परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा रहेका नेपाली मध्ये केही व्यक्ति हताहत भएको आशंका गर्नुभएको छ। उहाँले इजरायलमा अध्ययनका लागि गएका विद्यार्थी मध्ये केही हताहत भएको आशंका रहेको जानकारी संसदलाई गराउनु भएको हो। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै इजरायलमाथि प्यालेस्टिनी विद्रोही हमासले गरेको आक्रमणबारे जानकारी दिँदै उहाँले त्यहाँ रहेका नेपालीको अवस्था यकिन गर्न र उद्धार गर्नका लागि सम्पूर्ण सरकारी संयन्त्र परिचालन गरिएको बताउनुभयो।
सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपालीहरू दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत रहेका थिए। नेपाली राजदूतावासबाट प्राप्त अपडेट अनुसार यो स्थान गाजा क्षेत्र नजिक रहेको र त्यहाँ हमास समूहबाट गम्भीर आक्रमण भएकोले उक्त स्थानमा अध्ययनका लागि रहेका 17 जना नेपालीहरूमध्ये 2 जना सकुशल रहेको, 3 जना घाइतेको उपचार स्थानीय अस्पतालमा भइरहेको छ। बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। इजरायलमा भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ।
इजरायलमा अहिले 4500 नेपालीहरू केयर गिभरको रूपमा कार्यरत रहेका छन्। इजरायलमा अहिले अध्ययन गरिरहेका 265 जना नेपाली विद्यार्थीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका थिए। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए।
यसैबीच प्रतिनिधि सभाको बैठकमा सांसदहरूले इजरायलमा रहेको नेपालीको तीव्र उद्धार र सुरक्षा गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले इजरायलमा रहेका नेपालीको उद्धारका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तदारुकताका साथमा पहल लिनुपर्ने माग गर्नुभएको छ। संसदमा बोल्दै सचेतक गिरीले सरकारले एउटा विज्ञप्ति मात्रै जारी गरेर नपुग्ने भन्दै प्रधानमन्त्री स्वयंले समकक्षीसँग टेलिफोन संवाद गरी नेपालीको जीवन रक्षाका लागि पहल लिनुपर्ने माग गर्नुभएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले इजरायलमा रहेका नेपालीको सुरक्षाका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद खनालले त्यहाँ अध्ययन र रोजगारीको सिलसिलामा बसोबास गरिरहेका हजारौं नेपाली दाजुभाइ दिदीबहिनीको सुरक्षाको अवस्थाबारे अत्यन्तै चिन्तित रहेको बताउनुभयो।
यसैबीच विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्ने बाटो खुल्ला भएको छ। सभामुख देवराज घिमिरेका अनुसार 72 घण्टाभित्र सांसदहरूले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गर्न सक्नेछन्। विधेयकको सैद्धान्तिक छलफलमा सांसदहरूले गरेका प्रश्नहरूको जवाफ दिँदै शिक्षा मन्त्री राईले संविधान अनुसार नै विधेयक ल्याइएको बताउनुभयो।
शिक्षकहरूसँग भएको समझदारी चाहिँ सम्बोधन हुनुपर्छ भन्ने धेरै मान्यज्यूहरूले चाहिँ राय राख्नु भएको छ। निश्चय नै उपयुक्त र जायज मागहरूलाई जसले शिक्षालाई उन्नयन गर्नका निम्ति मद्दत गर्छ, शिक्षकहरूलाई सुयोग्य बनाउन, शिक्षकहरूलाई चाहिने सम्मानित बनाउन र सही ढंगले क्रियाशील बनाउनका लागि मद्दत गर्छ, ती मागहरू पूरा गर्ने सन्दर्भमा सरकार सकारात्मक नहुने कुरै छैन। अर्थतन्त्रले धान्ने र संविधानले मान्ने सीमाभित्र बसेर हामी सबै कुरा तपाईहरूको पूरा गर्छौँ भनेर भनेका थियौँ र त्यो कुरामा अहिले पनि सरकार चाहिने एकदमै प्रतिबद्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब म विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
प्रतिनिधि सभामा प्रस्तुत विद्युत विधेयक 2080 ले नेपाली लगानीकर्तालाई 100 मेगावाटमा खुम्च्याउन खोजेको भनी सांसदहरूले सरकारको ध्यानाकर्षण गरेका छन्। प्रतिनिधि सभामा प्रस्तुत विद्युत विधेयकमा 100 मेगावाट भन्दा बढी जडित क्षमताका आयोजनाहरूलाई सोझै सरकारले सम्झौताद्वारा दिन सक्ने व्यवस्था प्रस्तावित गरिएको छ। यो विधेयकमाथि अहिले सांसदहरूले आफआफ्नो धारणा राखिरहनु भएको छ।
यसैबीच कांग्रेसले संसदमा दर्ता भएको विद्युत विधेयक 2080 बारे विज्ञहरूसँग परामर्श गरेको छ। आज कांग्रेस संसदीय दलका पदाधिकारीहरूले विद्युत विधेयकबारे सम्बन्धित क्षेत्रका विज्ञहरूसँग छलफल गरेका हुन्। प्रमुख सचेतक रमेश लेखकले विधेयकका विषयमा आगामी मंगलबार विधेयक निर्माणमा संलग्न सरकारी पदाधिकारीहरूसँग समेत छलफल गरेर पार्टीको धारणा बनाइने बताउनुभयो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय सिगरेट भेपमा लुकाएर गरेको सुन तस्करीमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने निष्कर्ष निकालेको छ। उहाँका छोरा राहुल सहित 3 जना विरुद्ध भने मुद्दा चलाउन सिफारिस गरिएको छ। सीआईबीले आज सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको प्रतिवेदनमा राहुल महरा, दावा जिङ वाङका चालक लोकेन्द्र पौडेल र दावा छिरिङलाई मुद्दा चलाउन सिफारिस गरिएको छ। लुई सहितका 6 जना चिनिया नागरिकको हकमा भने भेटिएको बखत मुद्दा चल्ने गरी नाम समावेश गरिएको सीआईबीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले नियमित जाँचका क्रममा 29 माघ 2079मा दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730 थान ई सिगरेट भेप बरामद गरेको थियो। भेप बरामद गरेर गोदाममा राखेका बेला तस्कर समूहले छुटाउनका लागि ताकेता गरिरहेका थिए भने भेपभित्र सुन रहेको थाहा पाएपछि भन्सारका अधिकृत रेवन्त खड्का सहितको मिलेमतमा सुन बिक्री गरिएको थियो। महराले सुन सहितको भेप छुटाउन दबाब दिएको खुलेको थियो भने उहाँका छोरा राहुल महराको चिनिया नागरिक वाङसँग निकट सम्बन्ध रहेको देखिएको थियो।
झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष संकलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा संघीय सरकारबाट सम्पूरक अनुदानका रूपमा प्राप्त रकम सहित बजेट विनियोजन गरिएको थियो। तर आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानून विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17,98,33,000 निकासा गरेको अख्तियारको ठहर छ। विशेष अदालत काठमाडौँमा आज दायर मुद्दामा उनीहरूबाट 17,98,33,000 असुल उपर गर्न र भ्रष्टाचार निवारण ऐन अनुसार कैद र जरिवानाको माग समेत गरिएको छ।
दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई लक्षित गर्दै सरकारले आजदेखि काठमाडौँ उपत्यका सहित देशभर सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले कार्यक्रमका बीच सहुलियत पसलको औपचारिक उद्घाटन गर्नुभएको छ। मन्त्री रिजालले खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रादेशिक कार्यालयबाट सहुलियत पसल उद्घाटन गर्नुभएको हो। उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको दुग्ध विकास संस्थानको सहकारीमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याइएको हो। समाचार। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणको विश्वव्यापी रूपमा निन्दा भएको छ। आक्रमणको विषयमा छलफल गर्न संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको आपतकालीन बैठक समेत आह्वान गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले घटनाको निन्दा गर्दै दुई देशबीच हुन सक्ने सम्भावित युद्धलाई ध्यानमा राखी युद्ध रोक्नका लागि विश्वका नेताहरूलाई ठोस कदम चाल्न अपील गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई अमेरिका सधैँ इजरायलको साथमा रहेको प्रतिक्रिया दिनुभएको छ। घटनाको बेलायत र जर्मनीले पनि निन्दा गर्दै समाधानको उपाय अवलम्बन गर्न आह्वान गरेको छ।
अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 2000 जना पुगेको छ। हिजो गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या कम्तीमा 2000 पुगेको र 9000 जना भन्दा धेरै घाइते भएका तालिबानका अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानको सीमा नजिकै रहेको पश्चिमी सहर हेरातबाट 40 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर 6.3 रेक्टर स्केलको भूकम्प गएको हो। त्यहाँ कम्तीमा 3वटा शक्तिशाली पराकम्प समेत गएका छन्। भूकम्पका कारण धेरै भवनहरू क्षतिग्रस्त भएका छन्। मानिसहरू भग्नावशेषमा फँसेका छन्। मृत्यु हुनेको संख्याको विवादास्पद विवरणहरू प्राप्त भइरहेको तर सयौंको मृत्यु भएको बीबीसीले जनाएको छ।
अब खेलकुदका समाचार। सन् 2034 को विश्वकप आयोजना गर्ने साउदी अरबको प्रस्तावलाई नेपालले समर्थन गर्ने भएको छ। आज एक विज्ञप्ति मार्फत अखिल नेपाल फुटबल संघ एन्फाले सन् 2034 को विश्वकप आयोजनाको साउदी अरबको प्रस्तावमा नेपालले समर्थन गर्ने बताएको हो। एन्फाले सन् 2034 को विश्वकप नेपालको पोजिसन स्पष्ट रहेको भन्दै साउदी अरबलाई समर्थन गर्ने बताएको हो। पछिल्लो समय साउदीमा अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरू आयोजना भइरहेको उल्लेख गर्दै एन्फाले साउदी अरबले भौतिक पूर्वाधारमा गरेको लगानी र साउदी अरबको भिजनरी नेतृत्वले सन् 2034 को विश्वकप सफलतापूर्वक आयोजना गर्न सक्ने जनाएको छ।
आयोजक चीनले 19औं एसियाली खेलकुद एसियाडमा कृतिमान 201 स्वर्ण जितेको छ। चीनले एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने कृतिमान बनाएको हो। यसअघि सन् 2010मा आफैले आयोजना गरेको हाङझाउ एसियाडमा 199 स्वर्ण जितेको चीनले यसपटक त्यसमा सुधार गर्दै 201 स्वर्ण जितेको हो। आज करातेको दुई इभेन्ट सम्पन्न भएपछि चीनको हाङझाउमा जारी 19औं एसियाडको सबै खेलको स्पर्धा सकिएको छ, जसमा चीनले सर्वाधिक 201 स्वर्ण, 111 रजत र 71 काँस्य सहित 383 पदक जितेर शीर्ष स्थानमा रहेको छ। चीनले अन्तिम दिन आज आर्टिस्ट टिम स्विमिङमा स्वर्ण जित्दै कुल 201 स्वर्ण बनाएको हो।